बिहानको समयमा अहिले स्तुति प्रशंसा आराधना महिमा गरिसकेपछि अब हामी परमेश्वरको जीवित वचन सुन्न लागि तयारी भएका छौँ। हालेलुया, हालेलुया। आज हामी लुका 13:6-9 सम्म एउटा घटनालाई पढ्दैछौँ, एउटा उखान, येशूले भन्नुभएको उखानलाई पढ्दैछौँ। लुका 13:6-9 सम्म। त यहाँ हामीले लुका 13:6-9 सम्ममा येशू ख्रीष्ट प्रभुले भन्नुभएको एउटा उखानलाई हेर्दैछौँ। यहाँ येशू प्रभुले कसो भन्नुभएको छ भने, एउटा मान्छेले आफ्नो दागबारीको छेउमा एउटा नेभाराको रुख पनि लगाएको रहेछ। अनि नेभाराले फल्यो कि फलेन भनेर यो वर्ष हेर्न आयो, नेभाराको रुखले फलेको छैन। अर्को वर्ष पनि हेर्न आयो, फेरि फल लागेकै छैन। तेस्रो वर्ष पनि हेर्न आयो, फल लागेकै छैन। अनि यो मालिकले कसो भन्दछ, जुन चाहिँ मैले लगाएको यो नेभाराको बोट छ, यसले फल्दै फल्दैन हो, 3 वर्ष भइसकिसक्यो, यसमा म फल खोज्दैछु, फलै छैन, यसले त जमिन ओगटिरहेको छ, यो बिच्छामा यहाँ किन राख्नु, बरु यसो गरिदिउँ, यसलाई काटिदे भनेर मालीलाई भन्दछ। अनि मालीले भन्दछ, होइन मालिक, यसो गरौँ न, यसलाई म अझै मजाले मोलजोल गर्छु, एकचोटि यो एक वर्ष अझै रहन दिउँ, यसलाई म मोलजोल गर्छु, आउँदो वर्ष फल्यो भने ठिकै छ, फलेन भने तपाईँले काटिदिनुहोस्, तपाईँको के इच्छा लाग्छ त्यही गर्नुहोस् भनेर मालीले आफ्नो मालिकलाई भनिरहेको छ। र यहाँ हामी के कुरो बुझ्दैछौँ भन्नु चाहिँ येशू ख्रीष्ट प्रभुले भन्नुभएको यो उखानमा यहाँबाट थाहा पाउँदैछौँ कि कुनै पनि मानिसले जब आफ्नो बारीमा, जब आफ्नो बगैँचामा कुनै पनि फलको रुख लगाउँछ भने चाहिँ फलको आशा गर्दछ त्यो मालिकले। बढिया फलको आशा गरिकन उसले बारीमा त्यो फलको रुख लगाएको हुन्छ, आफ्नो बगैँचामा त्यो फलको रुख लगाएको हुन्छ। त्यसले चाहिँ मजाले फलोस्, असल फलोस्, बढिया फल फलोस् भनेर त्यो कुरोको आशा गरेको हुन्छ। र यदि त्यसले फल्दैन भने चाहिँ त्यसलाई के गर्नु, त्यो जमिनमा त ओगट्ने, के गर्नु त्यो ओगटिरहने, बरु त्यसलाई काटेर फ्याँकिदिएको राम्रो हुन्छ भनेर यहाँनिर मालिकले भनिरहेको छ। अनि यही कुरालाई येशू ख्रीष्ट प्रभुले पनि यसरी दर्शाइरहनु भएको छ। मत्ती 7:19 बढिया फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ भनेर येशू प्रभुले भन्नुभयो। बढिया फल फलाएन भने चाहिँ त्यसलाई चाहिँ काटेर ढालिन्छ अनि आगोमा जलाइन्छ भनेर येशू ख्रीष्ट प्रभुले पनि भन्नुभयो। भन्नुको मतलब एउटा मालिकले चाहिँ आफूले लगाएको त्यो फलको रुखबाट चाहिँ बढिया फलको आशा गरेको हुन्छ, यसले चाहिँ एकदमै राम्रो फलोस् भनेर आशा राखेको हुन्छ। तर यदि फलेन भने चाहिँ त्यो रुखले चाहिँ त्यो बारीलाई ओगट्ने काम मात्रै गरेको हुन्छ, यसले गर्दाखेरि त्यसलाई काटेर ढालिन्छ। लुका 3:9 यहाँ लेखिएको छ, असल फल नफल्ने हरेक रुख ढालिन्छ र आगोमा फालिन्छ। जुन रुखले चाहिँ असल फल दिँदैन भने त्यसलाई काटेर ढालिन्छ अनि आगोमा फालिन्छ। येशू ख्रीष्ट प्रभुले यसरी भनिरहनु भएको छ। यति बेला मलाई भन्दै गर्दा के याद आयो भने, केही वर्ष अगाडिको कुरा हो, जति बेला मेरो सासू यहाँ हाम्रो घरमा आउनु भएको थियो। अनि उहाँले कालिम्पोङबाट आउँदाखेरि एबागेटा, जसलाई चाहिँ हाम्रो लाप्चे काउलो पनि भन्छ, कतिले फामफल पनि भन्छ, यसरी एबागेटाको उहाँले दुई तिनवटा दाना लिएर आउनु भएको छ कालिम्पोङबाट आउँदा। अनि यहाँ घरमा ल्याएपछि बाँडचुँड गरेर हामी सबैजनाले खायौँ एबागेटा। अनि त्यसको जो दाना छ त्यो चाहिँ लगेर उहाँले हाम्रो यहाँ बारीमा रोप्नुभयो। अनि उहाँले भन्नुभयो, अबको यस्तै 4-5 वर्षपछि फल्छ है यसले त भनेर भन्नुभएको थियो। अनि रोपिराखेर उहाँ त अब एक दिन बसेर जानुभयो। अनि अर्को वर्ष उहाँले सोध्नुहुन्थ्यो, एबोगेटा उम्रियो, कत्रो भयो? अनि भन्थ्यो हामीले, ठुलो भएको छ नि, बोट निकै मजाको आयो अहिले त भन्थ्यो। अर्को वर्ष सोध्नु निकै ठुलो भएको छ, अर्को वर्ष निकै ठुलो भएको छ, साँच्ची नै एबोगेटा बढ्दै गयो बढ्दै गयो, तर फल भने फल्दैन। अनि त्यस पश्चात मलाई कस्तो लाग्यो भने, आ यसले त जग्गा मात्रै ओगटेको छ हौ, यो बारीमा यत्रो ठुलो भइसक्यो, फल्दै त फल्दैन। अनि घरकोलाई मैले भने काटिदिएँ हौ, यो किन जग्गा मात्रै रोक्छु यसले भन्दाखेरि, होइन होइन आमाले फल्छ भन्नुभएको थियो, त्यसो रोपेको हो, अलिक हेरौँ न त, अलिक पर्ख्यौँ भनेर घरकोले पनि भने, मैले बा होस् न त रहन दिएँ। नभन्दै साँच्चै नै आउँदो साल त यस्तो फल्यो, गाउँघरको मान्छेहरूलाई विश्वासीहरूलाई मैले बाँडेर पनि 200वटा चाहिँ मैले बिक्री गरेँ। ल हेर्नुहोस् त, जब फल्यो, फल्दाखेरि चाहिँ साँच्ची नै आमालाई हामीले भन्यौँ, साँच्ची नै यो वर्ष चाहिँ यति बिघ्न फल्यो, आमा बहुत खुसी हुनुभयो, साँच्ची नै मैले रोपिराखेको थिएँ त्यसले फलेछ है भन्दै आमा खुसी हुनुभयो। ठिक यस्तै प्रकारले कुनै पनि मान्छेले, कुनै पनि कृषकले जब आफ्नो बारीमा कुनै पनि फलको रुख रोप्छ, त्यसले बढिया फल फलोस् भनेर आशा गरेको हुन्छ। हाम्रो परमेश्वर पिताले पनि हामी हरेक प्रभुको मानिसहरूले चाहिँ बढिया फल फलाएको चाहनुहुन्छ।
आमेन, हालेलुया। यूहन्ना 15:4 यसरी लेखेको छ, ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहेन भने आफैले फल फलाउन सक्दैन, तिमीहरू ममा रहेनौ भने चाहिँ तिमीहरूले फल फलाउन सक्दैनौ भनेर येशूले भन्नुभयो। तिमीहरू ममा रहनुपर्छ, मेरो कुराहरू तिमीमा रहनुपर्छ, अनि तिमीले धेरै फल फलाउँछौ भनेर येशूले भन्नुभयो। प्रियजन, अनि यहाँ यूहन्ना 15:6 यसरी भन्छ, तिमीहरू गएर फल फलाऊ भनेर मैले तिमीहरूलाई रोजे, औ तिमीहरूको फल फलिरहोस् भनेर मैले तिमीहरूलाई नियुक्त गरेँ। हेर्नुहोस् त, मैले तिमीहरू चाहिँ गएर फल फलाऊ भनेर मैले तिमीहरूलाई रोजेँ। मैले तिमीहरूलाई रोजेको चाहिँ फल फलाऊ भनेर हो। मैले तिमीहरूलाई रोजेको चाहिँ फल फलाऊ भनेर हो। औ तिमीहरूको फल चाहिँ फलिरहोस् भनेर मैले तिमीलाई नियुक्त गरेको छु भनेर भन्नुभएको छ प्रभुले। हालेलुया। यसले गर्दाखेरि जसरी किसानले, जसरी एउटा मान्छे जसले चाहिँ फल आफ्नो बारीमा रोपेको छ उसले बढिया फलको आशा गर्छ, यसरी नै परमेश्वरले तपाईँ र मेरो जीवनबाट त्यो फल लागेको हेर्न चाहनुहुन्छ। अनि एकचोटि येशू ख्रीष्ट प्रभु सहरबाट फर्केर आउँदै गर्दाखेरि उहाँलाई बाटोमा भोक लागेको थियो। अनि त्यो नेभाराको रुखमा कतै फल पाउँछु कि भनेर उहाँले यसो हेर्नुभयो, तर नेभाराको समय भएको थिएन, नेभाराको पत्ता मात्रै त्यो फल थिएन। यसै कारण येशू प्रभुले भन्नु, आइन्दादेखि तँमा कुनै पनि फल नलागोस् भनिराख्नुभयो। अनि भरे फर्केर आउँदाखेरि त चेलाहरूले त्यो देखेर छक्कै परे, साँच्चै नै नेभाराको रुख त सर्लक्क सुकेको थियो। हेर्नुहोस् त, फल नफलाउने रुखलाई चाहिँ उहाँले श्राप दिनुहुन्छ। जसले फल फलाउँदैन, फल नफलाउनेले चाहिँ यसरी यहाँ भनेको छ, त्यसलाई काटेर ढाल्दे। यसले जमिन मात्र किन ओगट्ने, काटेर ढाल्दे। जसले फल फलाउँदैन उसलाई चाहिँ काटेर ढाल्दे भनेर मालिकले भन्नुहुन्छ। र मालिकले चाहिँ भन्दछ, एक वर्ष अझै रहन दिनुहोस्, यसलाई म मल जल गर्छु, पानी हाल्छु, स्याहार सुसार गर्छु, फल्यो भने ठिक छ, तर फलेन भने चाहिँ तपाईँको जस्तो इच्छा छ त्यस्तै गरिदिनुहोस् भनेर मालिकले यहाँ भनिरहेको छ। र आज बिहानको समयमा म तपाईँहरूसँग हामी विश्वासीको जीवनमा लाग्नुपर्ने फलको विषयमा कुरा गर्दैछु। अनि त्यो फल बाइबलमा हामी हेरौँ, यो फल कतिवटा छ, कहाँ छ, हामी हेर्नेछौँ गलाती 5:22 मा।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। आमेन। यहाँ 9वटा फलको विषयमा गलाती 5:22 ले भन्दैछ, 9वटा फलहरू। अनि यो 9वटा फलहरू चाहिँ विश्वासीको जीवनमा ए टु जेड लागेको हुनुपर्छ भनिकन प्रभुले भन्नुहुन्छ। यदि यो फलहरू विश्वासीको जीवनमा छ भने साँच्चै नै प्रभु खुसी हुनुहुन्छ। जसरी अब गेटाले झन्डै 300-400वटा फल्दाखेरि हाम्रो आमा खुसी हुनुभएको थियो, यसरी नै हामीले रोपेको फलको बोटबाट जब फल्छ हामीलाई खुसी लाग्छ। यसरी नै परमेश्वर खुसी हुनुहुन्छ जब तपाईँ र मेरो जीवनमा यो 9वटा फलहरू लाग्छ। यो 9वटा फलहरूमध्ये सबैभन्दा पहिला म एक एकवटा चर्चा गर्न सक्दिनँ, किनभने हामीसँग समय कम्ती छ। म तपाईँसँग चार पाँचवटा फलको विषयमा चर्चा गर्न लागेँ। सबभन्दा पहिलो फल चाहिँ कस्तो खालको फल भन्दा चाहिँ प्रेमको फल। सबले भन्नुहोस् त, प्रेमको फल। आजको दिनमा विश्वासीको जीवनमा प्रेमको फल लागेको विश्वासीहरू म कम्ती देख्छु। कसरी भन्नुहोस् त? श्रीमानले श्रीमतीलाई औधी प्रेम गर्छ, श्रीमतीले पनि श्रीमानलाई औधी प्रेम गर्छ, श्रीमान श्रीमतीले आफ्नो छोराछोरीलाई औधी प्रेम गर्छ, तर आफ्नो जन्म दिने आमा र बाबुलाई चाहिँ छैन प्रेम। यो चाहिँ सबैभन्दा दुःखको कुरो छ। आजको समयमा आफू जन्म दिने आमा र बाबुहरू ओल्ड एज होमतिर पुगिरहेछ, वृद्ध आश्रमतिर बस्नु परिरहेको छ, ओर्फान हाउसतिर बस्नु परिरहेको छ आमा र बाबुहरू। खै त्यो प्रेम? प्रेममा भएको विश्वासीहरूले, जसमा प्रेमको फल लागेको छ, त्यो विश्वासीको आमा र बाबु कहिले पनि ओल्ड एज होममा पुगेको हुँदैन, वृद्धाश्रममा पुगेको हुँदैन, ओर्फान हाउसतिर बसिरहेको हुँदैन। प्रियजन, याद गर्नु, जुन चाहिँ आमाले बाबुले जन्म दियो, आमा र बाबुले छोराछोरीलाई जन्म दिएर हुर्काई बढाइ गर्नु कम्ती दुःख छ, त्यो त एउटा आमा र बाबुले मात्रै थाहा पाउँछ। कति साह्रो दुःख गरेर भुक्त गरेर हुर्काई बढाई पढाई ठुलो समरात बनाएको हुन्छ, अनि अन्तमा गइकन त्यही छोराछोरीले चाहिँ आमा र बाबुलाई वृद्ध आश्रममा पुर्याउने काम गरेको हुन्छ। घरमा कुकुरहरू उन्नत जातको पाल्छ, बिरालोहरू एकदम दामी दामी खालको पाल्छ, तर आमा र बाबुलाई भने वृद्ध आश्रममा पुर्याइरहेको छ त्यो छोराछोरीले। हेर्नुहोस् त, जुन विश्वासीको जीवनमा प्रेमको फल छैन भने उसले कहिले पनि आफ्नो आमा बाबुलाई प्रेम गर्न सक्दैन।
अनि एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, आमा बाबुलाई प्रेम गर्नु भन्ने कुरा चाहिँ व्यवस्थालाई पुरा गर्नु हो। व्यवस्थामा लेखिएको छ यो, यसरी लेखिएको छ, आफ्नो आमा र बाबुको आदर गर अनि तिमी दीर्घायु हुन्छौ भनेर लेखिएको छ। जुन छोराछोरीले आफ्नो आमा र बाबुलाई आदर गर्दैन, आमा र बाबुलाई प्रेम गर्दैन, उसले व्यवस्थालाई पनि रद्द गर्दै गरेको हुन्छ, प्रभुको मनलाई दुखाउँदै गरेको हुन्छ। यसले गर्दाखेरि मलाई आज भन्न धेरै दुःख लाग्छ भन्नुपर्दाखेरि आज धेरै आमा बाबुहरू रोइरहेको छ, किन भन्दाखेरि छोराछोरीको कारणले गर्दाखेरि। आज आमा बाबु छोराछोरीको मनमै अट्दैन। हेर्नुहोस् न कस्तो दुःख कुरो। आज जसको आमा बाबु छैन, हामीलाई थाहा छ आमा बाबु नहुने मान्छेलाई हामीलाई कति चाहना छ, हामीलाई कति आमा बाबुसँग बोल्नु पाए पनि हुन्थ्यो, उहाँलाई कप चिया लगिदिनु पाए पनि हुन्थ्यो, म तपाईँलाई माया गर्छु भन्नु पाए पनि हुन्थ्यो भन्ने हामी आमा बाबु नहुने मान्छेलाई याद छ। तर आमा बाबु हुनेहरूले चाहिँ आमा बाबुको वास्तै गरेको छैन। हेर्नुहोस् त, आमा बाबु उसको मनमै अट्दैन हौ। बडा दुःखको कुरो यो छ। अनि यसको साथसाथै उसले परमेश्वरलाई पनि दुःखमा पारिरहेको हुन्छ। प्रियजन, जसकोमा प्रेमको फल छैन भनेदेखिलाई चाहिँ उसले आमा बाउलाई उसको मनमा अटाउन सक्दैन। जसकोमा प्रेमको फल छैन उसले छिमेकीलाई मनमा अटाउन सक्दैन। बाइबलले छिमेकीलाई प्रेम गर्नु भनेर कसरी भन्छ भन्नुहोस् त? प्रस्थान 20:12 मत्ती 22:39
आफ्नो बुवा र आमालाई आदर गर र जुन देश तँलाई तेरा परमप्रभु परमेश्वरले दिनुहुन्छ त्यहाँ तेरो आयु लामो होस्। आमेन।
तेरो आयु लामो हुनेछ यदि तैँले आमा र बाबुको आदर गर्छस् भने। हेर्नुहोस् त, आमा बाबुलाई माया गर्ने, आमा बाबुलाई आदर गर्नेहरूको आयु पनि लामो हुन्छ भनिकन वचनले भन्छ। अनि यो व्यवस्थामा लेखिएको कुरा हो। अनि मत्ती 22:39 पढ्नुहोस् त कसैले,
दोस्रो चाहिँ यही जस्तो हो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु।
आफ्नो छिमेकीलाई आफूलाई जस्तो गरी प्रेम गर्नु भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। यो पनि अर्को एउटा व्यवस्था पुरा गरेको जस्तै हो। जब हामी आमा बाबुलाई आदर गर्छौँ अनि छिमेकीलाई आफूलाई जस्तो गरी प्रेम गर्छौँ भने परमेश्वरको यो वचनलाई सिरोपर गर्दै गरेका हुन्छौँ अनि व्यवस्थालाई हामी पुरा गर्दै गरेका हुन्छौँ प्रियजन। आमेन। तर प्रेमको फल नभएको विश्वासीले यसो गर्न सक्दैन प्रियजन। यो कुरो याद गर्नुहोस्, जुन विश्वासीको प्रेमको फल लागेको छैन त्यो विश्वासीले यसो गर्न सक्दैन। र यसले गर्दाखेरि प्रेमको फल विश्वासीको जीवनमा जब येशूले हेर्नुहुन्छ त्यति बेला त्यो फल लागेको हुनुपर्छ। साँच्ची नै यो त प्रेमिलो छ, साँच्ची नै यसमा प्रेमको फल लागेको छ, यसले छिमेकीलाई आफूलाई जस्तो गरिकन माया गरिरहेको छ भनेदेखिलाई आफ्नो आमा र बाबुलाई उसले साँच्चै नै आदर गरिरहेको छ। परमेश्वर अति खुसी हुनुहुन्छ। हाम्रो जीवन विश्वासीको जीवनमा जब यो प्रेमको फल देख्नुहुन्छ त्यति बेला येशू खुस रमाउनुहुन्छ। आमेन। अब हामी अगाडि जान्छौँ अर्को एउटा फलको विषयमा। म भनौँ त दयाको फल।
दयाको फल।
दयाको फल। दयाको फल चाहिँ नि अरूको दुःख तकलिफ देख्ने नसक्ने, कसैलाई साह्रो गाह्रो पर्यो कि त मद्दतको लागि ऊ पुगिहाल्छ, किनभने उसकोमा दयाको फल छ। कसैलाई साह्रो गाह्रो पर्यो, तकलिफ पर्यो, कोही बिमारी भयो, कोही के भएको छ त्यो देख्नै नसक्ने, उसलाई यस्तो भयो नि भन्ने बित्तिकै उसकोमा दयाको फल भएकोले गर्दाखेरि ऊ त्यहाँ दुप्लुकै पुगिहाल्छ सहयोग गर्नको लागि, मद्दत गर्नको लागि पुग्छ, किनभने उसमा दयाको फल छ। हुन पनि अब विचार गर्नुहोस्, हाम्रो गाउँठाउँमा कति यस्तो दयनीय अवस्थामा मान्छेहरू छ, कतिजना शोचनीय अवस्थामा परेको छ, कतिलाई सहायता चाहिरहेको अवस्थामा छ, कतिलाई हौसला चाहिएको अवस्थामा छ। अब यस्तो मान्छेहरू कहाँ चाहिँ जोसुकै जान सक्दैन, जुनसुकै विश्वासी पुग्न सक्दैन। जसको चाहिँ दयाको फल लागेको विश्वासीहरू छ उनीहरू चाहिँ सान्त्वना दिनको लागि त्यहाँ पुगेको हुन्छ। आमेन। दयाले उसको मन भरिन्छ, सहायता गर्नको लागि ऊ अघि सर्छ प्रियजन, किनभने उसमा दयाको फल छ। एक दिन के भएछ भने सरकारी हस्पिटलको एउटा बेडमा कुनै एउटा वृद्ध मान्छेलाई कसैले लगेर एडमिट गरिराख्दैछ बिमारी बोजूलाई। अनि बिमारी बोजूलाई स्याहार्ने सुसार्ने मान्छे कोही छैन, सबैजनाको घरबाट खानेकुरोहरू लिएर आउँछ, कसैको तातो पानी लिएर आउँछ, कोही खोले लिएर आउँछ, तर यो बिचरा बुढी मान्छेलाई स्याहार्ने कोही छैन, हस्पिटल बेडमा लडिरहेको छ। र त्यहाँ एक दिन के भएछ भने एउटा केटी चाहिँ बेला बेला आउँदो रहेछ, अनि आएर उसलाई तातो पानीहरू दिँदो रहेछ, खोलेहरू दिँदो रहेछ, बिस्कुटहरू दिँदो रहेछ, मुखहरू धोइधाइ गरिदिँदो रहेछ, पुछपाछ गरिदिँदो रहेछ। अनि बोजूको जब होस आउँदै गयो, होस आउँदै गयो, अनि बोजूले सोधेछ, औ नानी तिमीलाई त म त चिन्दिनँ त हौ, को हो तिमी त भनेर सोधेछ। अनि त्यति बेला त्यो केटीले भनेछ, बोजू म पनि तपाईँलाई चिन्दिनँ चिन्नु त, तर म चाहिँ यीशु ख्रीष्ट प्रभुलाई विश्वास गरेको एउटा विश्वासी छोरी हो, त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई स्याहार्नु आएको भनेर भनेछ। त्यति बेला चाहिँ बोजू छक्कै परेर भनेछ, साँच्ची नै यीशु ख्रीष्ट दयालु हुनुहुन्छ भनेर भनेको मैले धेरैचोटि सुनेको थिएँ, मान्छेले भनेको यीशु दयालु हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ भनेको सुनेको थिएँ, तर साँच्ची नै आज चाहिँ मलाई प्रमाण भयो। हेर त, कोही नचिने मान्छेले आएर मलाई यस्तो स्याहार सुधार बनाएर, खोले खुवाएर, पानी पिलाएर, दबाई खुवाएर आज यस्तो मलाई तङ्ग्राइरहेको छ, म जाति हुँदैछु भनेर बोजूले भनेछ। हालेलुया। त प्रियजन, यो चाहिँ कसले सक्छ भन्नुहोस् त? जसकोमा दयाको फल लागेको छ त्यो विश्वासीले मात्रै सक्छ। अरूले हो भनेदेखिलाई त यसो हेरिसकेपछि त ए, त्यसलाई त ठिकै पर्यो, पाप लागेको त त्यसलाई त पाप लाग्यो क्या, त्यसले पहिला नराम्रो काम गरेको होला कि त्यसले गर्दा पाप लागेको भन्छ कतिले क्या। कतिले चाहिँ पहिलाको जुनीको पाप भयो होला हौ, त्यसले त ठिकै छ ठिकै छ। जसकोमा चाहिँ नि दयाको फल लागेको छैन उसले चाहिँ यो खालको काम गर्दछ, तर जसमा चाहिँ दयाको फल लागेको छ उसले चाहिँ यस्तो कामहरू गर्दछ। मत्ती 5:7 येशूले भन्नुभयो, धन्य दयावानहरू, किनभने तिमीहरूले दया पाउनेछौ। जसले दया देखाउँदैछ तिमीहरूले चाहिँ दया तिमीहरूले पनि पाउँछौ भनेर येशूले भन्नुभएको छ। र यो सब चाहिँ दयाको फल लागेको विश्वासीको मात्र हुँदछ। अब हामी अगाडि जाँदैछौँ फेरि पनि।
तर आत्माको फल चाहिँ
तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
प्रेम, आनन्द, शान्ति, धिरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
आमेन। र यो मध्ये अब म अगाडि तपाईँलाई लाँदैछु अर्को एउटा फल, त्यो चाहिँ हो नम्रताको फल। र नम्रताको फल लागेको विश्वासी चाहिँ उसको बोली वचनबाट, रहनसहन, उसको चाल चरित्रबाट, लाइफ स्टाइलबाट हामी सहजै चिन्न सक्छौँ यो विश्वासी चाहिँ नम्र छ, यो विश्वासीमा चाहिँ नम्रताको फल लागेको छ भनेर हामी सहजै चिन्न सक्छौँ। किन भन्नुहोस् त? किनभने ऊ यीशुको चेला भएको कारणले गर्दा, यीशुको वचनलाई पछ्याएर हिँड्ने मान्छे भएको कारणले गर्दा येशू जस्तो नम्र हुनुहुन्थ्यो त्यस्तै ऊ पनि नम्र भएको हुन्छ। अनि येशूले आफ्नो चेलाहरूका खुट्टा धुनुभएको थियो, यसरी नै ऊ झुकेको हुँदछ। अनि येशूले खुट्टा धुने काम गर्नुभएको थियो चेलाहरूको। कमराले गर्नुपर्ने काम त प्रभु स्वयंले नै गर्नुभएको थियो। अर्काको खुट्टा धुने, गाम्साले पुस्ने काम चाहिँ उहाँले गर्नुभएको थियो। त्यसले गर्दाखेरि नम्रताको फल लागेको विश्वासीहरू चाहिँ यसो हेर्दा नै हामीलाई थाहा हुन्छ, यो विश्वासी चाहिँ नम्रताको फल छ, किनभने हेर्दा नै हामी चिन्छौँ। मत्ती 5:5 येशूले यसरी भन्नुभयो, धन्य नम्र हुनेहरू तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ। हेर्नुहोस् त, येशू ख्रीष्ट प्रभुले आफूलाई कुट्ने, थुक्ने, क्रुसमा चढाउने, गिल्ला गर्ने यस्तो सबै मान्छेलाई उहाँले नम्र भइकन क्षमा दिनुभयो। अनि उहाँले कसो भन्नु भन्नुहोस् त, हे पिता, यिनीहरूले के गरिरहेको छ यिनीहरूले जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर उहाँले क्रुसमा आफूलाई कुट्ने, थुक्ने र सराप्ने र क्रुसमा चढाउने र मृत्यु दिने त्यो मान्छेहरूको लागि प्रार्थना गर्नुभयो। उहाँ यस्तो नम्र हुनुहुन्थ्यो। येशूले भन्नुभयो, तिमीले 7 गुणा 70 पल्ट क्षमा दिनुपर्छ भनेर येशूले भन्नुभयो। हेर्नुहोस् त, क्षमाको शिक्षा दिनुको साथसाथै उहाँले क्षमा गरेर पनि देखाउनु भयो। त्यसले गर्दाखेरि नम्रताको फल लागेको विश्वासीले चाहिँ जहिले पनि क्षमा दिनु सक्छ अरूलाई। जो आफ्नो विरोधमा उठ्छ, जसले आफ्नो कुरा गर्दैछ, आफूलाई नराम्रो भन्दैछ, आफूलाई खिसी गर्दैछ, बदनाम गर्न चाहन्छ, यस्ताहरूलाई चाहिँ क्षमा दिनु सक्छ। हालेलुया। नम्रताको फल लागेको विश्वासीले क्षमा दिनु सक्छ। यदि नम्रताको फल लागेको छैन भने त्यो विश्वासीले कदाचित क्षमा दिन सक्दैन। प्रियजन, यहाँनिर हामी नम्रताको विषयमा यो कुरो सुन्दैछौँ। अनि हामी अलिकति अगाडि बढ्दैछौँ। अब अर्को फल, त्यो चाहिँ कुन चाहिँ भन्नुहोस् त? धीरजको फल। सबले भन्नुहोस् त, धीरजको फल। अब हामी धीरजको फलपट्टि जाँदैछौँ। धीरजको फल लागेको विश्वासीले चाहिँ परमेश्वरको उत्तरलाई जहिले पनि पर्खन्दछ। बाख्राको पुच्छर खाएको जस्तो कहिले पनि गर्दैन। हेर्नुहोस् है, जसलाई धैर्यको फल लागेको छ नि विश्वासीको जीवनमा, धीरजको फल लागेको विश्वासीको जीवनमा चाहिँ कस्तो हुन्छ अरे, परमेश्वरको उत्तरलाई उसले पर्खिन्दछ, अत्तालिँदैन, बाख्राको पुच्छर खाएको जस्तो गर्दैन। प्रार्थनामा राखेका कुराहरू एक दिन अवश्य परमेश्वरले मलाई दिनुहुन्छ भनेर परमेश्वरको उत्तरलाई उसले पर्खन्दछ। हालेलुया। निदाउनु भएको छैन हजुर?
ननिदाउनुहोस् है। ल मैले भन्दै थिएँ, प्रार्थनामा राखिएका कुराहरू एक दिन अवश्य नै परमप्रभुले मेरो जीवनमा दिनुहुन्छ भनेर उसले धैर्य गर्छ, पर्खन्छ, किनभने उसलाई धीरजको फल लागेको छ। जसरी गाउँ बस्तीतिर फागुनको महिना लागेपछि बारी गोडगाड गरिकन खनजोत गरेर मलजल गरिसकेपछि त्यस पश्चात मकैको राम्रो राम्रो दानाहरू, सिमीको दानाहरू, करेलाको दानाहरू, फर्सीको दानाहरूले रोप्ने गर्छ। जब रोपिसक्छ माथिबाट माटोले छोपेको हुन्छ, केही पनि देखिँदैन। तर कसो गर्छ भन्नुहोस् त, पर्खिरहन्छ नि त। के को झरी वर्षा पानी अब आएर यसलाई एकपल्ट भिजाउँछ, अनि भिजाइसकेपछि त्यो भित्रबाट एउटा नयाँ मुना मौलाएर निस्कन्छ। अनि हेर्दा हेर्दै त्यो मुना मौलिएको माथि आउँछ, अनि आइसकेपछि त्यो कलिलो मुना चाहिँ बढ्दै बढ्दै बोट हुन्छ, अनि बोट भएपछि लटरम्मै फल्दछ। आमेन। त्यो लटरम्मै फलिन्जेलसम्म चाहिँ रोप्ने मान्छेले धैर्य गर्नु पर्यो नि त, पर्खनु पर्यो। अब आज रोपेको छ, भोलि बिहान खोज्नु भयो भने त मान्छे त हाँस्छ नि हौ। आज बिहान मैले काँक्रा रोपिरहेको छु, भोलि बिहान काँक्रा खोज्नु भयो भने त मान्छे हाँस्छ नि। पर्खनु पर्यो, धैर्य गर्नु पर्यो। त्यो बियाँ फुट्नु टाइम लाग्छ, त्यहाँबाट एउटा नयाँ मुना मौलाएर आउनु टाइम लाग्छ, त्यस पश्चात बोट हुनु टाइम लाग्छ, बोट भएपछि फुल्नु टाइम लाग्छ, फुलेपछि फल्छै फल्छ। हालेलुया। तर जसकोमा धैर्यको फल छ उसले मात्रै त्यो धैर्य गरेर पर्खन सक्छ। आमेन, आमेन। र याकुब 5:7-8 पढ्नुहोस् त कसैले।
यसकारण भाइ हो, परमप्रभुको आगमन नहोइन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहोइन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ।
आमेन।
आमेन।
अघिल्लो र पछिल्लो वर्षा नहुन्जेलसम्म किसानले बारीमा रोपिसकेपछि धैर्य गरेर पर्खन्छ, धैर्य गर्दछ। यसरी नै तिमीहरूले धैर्य गर्नुपर्छ। त्यो विश्वासीले धैर्य गर्न सक्छ जुन विश्वासीको जीवनमा चाहिँ धैर्यको फल लागेको छ। धैर्यको फल नलागेको छ भने त विश्वासीले त आ नहुने रहेछ नि हौ, खै हौ, भन्दा चाहिँ भन्नुहोस् त कसरी, 1 2 3 भन्नुहोस् त, आ नहुने रहेछ खै त भन्नुहोस् त, 3 1
नहुने रहेछ।
भएन, सबले ठुलो स्वरमा आ नहुने रहेछ खै त हौ भन्नुहोस् त, 1 2 3
नहुने रहेछ।
खै त नहुने रहेछ हौ, आ हुँदैन रहेछ, अब सेवा पनि जानु छोडिदिन्छु म त, अब सेवा जानु छोडिदिन्छु, आ नहुने रहेछ, अब के गर्नु, प्रार्थना गर्दा पनि हुँदैन, कति प्रार्थना गर्छु प्रार्थना नै सुने हुँदैन। प्रियजन, जुन चाहिँ विश्वासीको जीवनमा धैर्यको फल छैन नि, उसले यसरी बिचैमा हरेस खान थाल्छ। उसले गरेको प्रार्थनाहरू जान्छ नि, हामी गीत गाउँछौँ नि, स्तुति प्रशंसा के अरे स्तुति आराधना ऊपर जाते, गाउनुहोस् त एकचोटि। स्तुति आराधना ऊपर जाती है, आशीष लेकर नीचे आती है। बिन्ती प्रार्थना, बिन्ती और प्रार्थना ऊपर जाती है, उत्तर लेकर नीचे आती है। गीत हामी गाउँछौँ नि, बिन्ती और प्रार्थना ऊपर जाते, उत्तर लेकर नीचे आते। हामीले गरेको स्तुति प्रशंसा उकालो जान्छ, माथि गएर त्यस पश्चात त्यसले आशिष लिएर आउँछ। हामीले गरेको प्रार्थना उँभोतिर जान्छ, त्यस पश्चात त्यसले उत्तर लिएर आउँछ। गीत त हामीले गाउँदैछौँ, तर जसकोमा धैर्यको फल छैन त्यो विश्वासीले धैर्य गर्न सक्दैन। आ नहुने रहेछ, के गर्दा हुँदैन, के गर्दा हुँदैन। बाइबलले कसरी भन्छ भन्नुहोस् त, धैर्यको फल। कृषकले जसरी फसल लगाइसकेपछि धैर्य धारण गरेर पर्खेर बस्छ, पहिलो झर्की र दोस्रो झरीको इन्तजार गर्छ, धैर्य गरेर बस्छ। यसरी नै धैर्यको फल भएको विश्वासीले धैर्य गरेर बस्छ। मेरो जीवनमा आज के भएको छैन, तर म आशा गर्छु मेरो प्रभुले मेरो उत्तर दिनुहुनेछ, एक दिन मेरो सुदिन फर्किनेछ। अयुबले हेर्नुहोस् न धैर्य गरेको, आम्मामा यस्तो खत्तम भएर अन्तिम हुँदाखेरि पनि अयुबले कसो भन्छ, परमप्रभुले दिनुभएको थियो, परमप्रभुले लानुभयो, अब उहाँको नाउँको जय होस्। हेर्नुहोस् त, यस्तो अन्तिममा पनि उसले धैर्य गरेको छ। धैर्यको फल भएको विश्वासीले मात्र यो गर्न सक्छ। र प्रभुलाई म धन्यवाद दिन्छु। यति बेला भन्दै गर्दा मलाई एउटा कथा याद भयो। त्यो कथा चाहिँ कस्तो भन्दा, एउटा देशमा एउटा राजाले यस्तो खालको उर्दी निकालेछ कि यो ठन्डा महिनाको महासमयमा जो एक रात दहभित्र डुबेर बस्छ त्यसलाई चाहिँ म इनाम दिन्छु भनेछ।
अब त्यो देशको सबै मान्छेहरू भेला भयो बेलुकीको समयमा, ठन्डा महिना, ठुलो दहमा त्रित्त सिटी फुक्नु बित्तिकै सबजना केटाहरूभित्र पस्यो, गन्जी र हाफ प्यान्ट लगाएको छ केटाहरू, दहभित्र पस्यो। दहभित्र टाउको मात्रै निकालेर बसिरहेको छ। स्टार्ट भयो अब त्यो कम्पिटिसन। दहभित्र टाउको निकालेर बसिरहेको छ, सबजना दहभित्र बसेको छ। 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट हुँदै गयो। गर्दै केटाहरू निस्किन थाले भित्रबाट। कट ठन्डा महिनामा चिसो पानीले भिराएको त अब निस्किन थाल्यो। आधी घन्टा बित्यो, आधी सरा छु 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 गर्दै निस्किन थाल्यो। आधी घन्टामा, 1 घन्टामा त धेरै निस्किसकेछ। 2 घन्टा हुँदा त झन् साह्रो निस्किँदै गयो। 3 घन्टा बित्दा झन् साह्रो अब दह त निकै खाली हुन थाल्यो। अनि बिहान पखको समयमा हुँदा त धेरै कम्ती 10-12 जना मात्रै फाटाफुटुक मात्रै रहेछ। अनि जस्तै बिहान हुन आँटेको थियो, त्यो 10-12 जनाबाट पनि एउटा एउटा फुत्दै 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 निस्क्यो। निलो चिसो पानीले गर्दाखेरि जिउ पनि निलो भएको छ, गङ्ग्रिरहेको छ, उनीहरू बाहिर निस्कन थाल्यो। अन्तमा जब उज्यालो भयो, त्यो हेर्ने मान्छेले त्रित्त सिटी फुकेछ। आजको हाम्रो यो जो राजाले राखेको कम्पिटिसनमा चाहिँ यो मान्छे चाहिँ फर्स्ट भएको छ, इनाम चाहिँ यो मान्छेले पाउँछ आज भनेर भनेछ। अनि सबैजना देशको मान्छेलाई राजाले त्यहाँ जम्मा गरेछ, भेला गराएछ। अनि अब इनामको लागि टाइम भयो, अब यो मान्छेले इनाम दिनुपर्छ। अनि राजाले त्यहाँ आएर सोधेछ, सबैजना मान्छेलाई यस्तो ठन्डा महिनाको समयमा जाडो भएर आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 4 घन्टा पछि मान्छे निस्किँदा गयो, तर तिमी त बिहानसम्म बस्यौ त तिमीलाई जाडो भएन सोधेछ राजाले। अनि सोद्धा चाहिँ यो मान्छेले कसो भनेछ नि, महाराज मलाई जाडो बहुत भएको थियो नि हौ, यस्तो चिसो भएको थियो मलाई पनि, तर मैले चिसोको यादै गरिनँ। मैले चाहिँ ऊ माथिल्लो घरको छेत्री काइँलालाई हेरिबसेँ। त्यो छेत्री काइँला नेपालबाट आएको मान्छे यता आएर बिहादान गर्यो, अनि छोराछोरी भयो, जेठा माइला साइला काइँला छोराहरू भयो, छोरीहरू भयो। त्यस पश्चात छोराछोरीलाई उसले दुःख भुक्त गर्दै हुर्काई बढाई ठुलो ठुलो बनायो, अनि छोरीको बिहा गरिदियो, त्यस पश्चात छोराको बिहा गरिदियो। त्यो छोराको पनि अर्को छोरा भयो नाति, त्यसलाई पनि स्याहार सुसार गर्दै बुढोले हुर्काउँदै लग्यो, बढाउँदै लग्यो। त्यो सबै छेत्री काइँलाको डल्लै घर परिवारलाई सोच्दा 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 त बिहान उज्यालो भयो, थाहा पाइनँ भनेर भनेछ। हालेलुया, हालेलुया। प्रिय विश्वासीहरू, जसले धिरज गर्छ नि, धिरज गर्नेले चाहिँ काम पनि फत्ते गर्छ। यहाँबाट हामी थाहा पाउँछौँ। यो मान्छेले चाहिँ धिरज धर्यो नि त्यहाँभित्र बसेर, जाडो उसलाई भएको थियो, तर जाडोपट्टि उसको ध्यान गएन, उसले चाहिँ त्यो छेत्री काइँलालाई सम्झिरहेछ। धिरज गरेर ऊ बसेको कारणले गर्दाखेरि ऊ त्यहाँ सफल भएको छ। आमेन। त्यसले गर्दा धिरजको जसकोमा फल छ उसले मात्रै यस्ता कुराहरू गर्न सक्छ। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, जति बेला मेरो ठुलो चाहिँ छोरा 3 वर्षको उमेरको थियो, सानो चाहिँ छोरा 1 वर्षको उमेरको थियो। अनि यो दाजु र भाइलाई काखमा राखेर मैले यसो सोच्थेँ क्या, एक दिन त मेरो छोराहरू ठुल्ठुलो हुन्छ, ठुल्ठुलो भइसकेपछि मेरो सबै जिम्मेवारी लिने हुन्छ भनेर मैले छोराहरूलाई काखमा राखेर मसार्थेँ, माया गर्थेँ दुई छोराहरूलाई। अनि त्यो समयमा यस्तो थियो, समाजमा कुनै पनि कार्य पऱ्यो भने म आफै जानुपर्ने, बिहा बटुलमा आफै पुग्नुपर्ने, सौदापात लिन आफै जानुपर्ने, के के गर्नुपर्ने आफै जाने, आफै नगऱ्यो भने अब घरमा मै मात्रै ठुलो मान्छे, म आफै गर्नु पर्थ्यो। तर मैले लाग्थ्यो एक दिन त यस्तो हुँदैन, सबै कुरोहरू सुध्रिन्छ भन्ने मैले आशा राखेको थिएँ, धैर्य गरेर बसेँ। अनि आज ठुलो चाहिँ केटा 30 वर्ष पुग्यो, सानो चाहिँ केटा 27 वर्ष पुग्यो। अनि आजको दिन म विचार गर्छु, सौदापात लिन जानु पऱ्यो भने सानो केटा घोटो गरेर लिएर आइहाल्छ, मैले जानु पर्दैन। कोही बेला अब समाजको के कार्यको लागि जानु पऱ्यो भने छोराहरू गइदिइहाल्छ, म जानु पर्दैन। के कुरो ल्याउनु पऱ्यो उनीहरूले ल्याइदिइहाल्छ, म गर्नु पर्दैन। अनि साँच्ची नै हेर्नुहोस् त, धैर्य गरेर म बसेको कारणले गर्दाखेरि आजको दिन साँच्ची नै त्यो कुराहरू भएछ। आमेन। धैर्यको फल जसकोमा छ उसले मात्रै त्यो कुराहरू धैर्य गरेर ए यो नातिहरू गर्छ के हुँदैन होला भन्दा त हुँदैन थियो नि हौ। धैर्यको फल चाहिँ ठुलो कुरा हो। र प्रभुलाई धन्यवाद छ। आज मैले चारवटा फलको विषयमा तपाईँहरूलाई मैले यहाँ कुरा गर्दैछु। सबैभन्दा पहिला कुन चाहिँ फल भन्नुहोस् त? नम्बर 1मा प्रेमको फल, नम्बर 1मा। नम्बर 2मा दयाको फल, नम्बर 3मा नम्रताको फल, नम्बर 4मा धीरजको फल। यो चारवटा फलको कुरो राख्दाखेरि अहिले लगभग 36 मिनट भइसकेछ र त्यसले गर्दाखेरि आउँदो दिनमा अवश्य पनि यसलाई म अझै कम्प्लिट गरेर लान्छु, अरू फलको विषयमा चर्चा गर्नेछु। र आजलाई भने चाहिँ यो फलको विषयमा यो राख्दै गर्दा अन्तमा म के भन्न चाहन्छु भने, त्यो मालिक जसले चाहिँ आफ्नो बारीमा लगाएको, दागबारीमा लगाएको त्यो नेभाराको रुखमा फल खोज्दै आएका थिए, फल नभएको कारणले गर्दा ढालिदिए यसलाई, नराख, अब यसले बिचमा जमिनलाई मात्रै ओगटिरहेछ, यसको के काम छैन भनेर भनेका थिए। तर मालीले चाहिँ यसलाई म अझै एक वर्ष रहन दिनुहोस्, यसको मुनि मलजल गरिकन यसले आउँदो साल फल्यो भने ठिक छ, नभए चाहिँ काटिदिनुहोस् भनेर मालीले भन्दछ। अनि हरेक मान्छेले, हरेक कृषकले आफूले रोपेको बारीमा लगाएको त्यो फलको बोटबाट चाहिँ बढिया फलको आशा गरेको हुन्छ। आमेन। तपाईँ र मैले पनि लगाएको जुन पनि तोलफुल छ बढिया फलेको चाहन्छ र हाम्रो परमेश्वरले पनि हामीबाट बढिया फलको आशा गर्नुहुन्छ। र प्रभुले हामी सबैलाई आशिष दिउन्। आउनुहोस्, प्रार्थना गरौँ।